10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पार्टी सदस्य हुनुबाट वञ्चित गर्नुपर्ने कुनै कारण नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मधेस प्रदेशमा तत्काल 500 डिप बोरिङ जडान गर्ने प्रधानमन्त्री ओलीको घोषणा। मधेसमा खानेपानीको समस्या समाधानका लागि साझा जिम्मेवारी आवश्यक रहेको मन्त्री यादवको भनाई। मधेसमा मुख्य बाली धानको रोपाई हुन नसके अब वैकल्पिक बालीमा जानुपर्ने, घैया धान, कोदो तथा तरकारीको खेती विकल्प हुन सक्ने विज्ञको भनाई। कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको म्याद 7 दिन थपियो। इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्किए। कम्बोडियासँग युद्ध हुन सक्ने थाइल्यान्डको चेतावनी। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका 4 जना मन्त्रीले राजीनामा दिए। 6वटा निर्माण कम्पनी र आपूर्तिकर्ता कालो सूचीमा। र इङ्ल्यान्डका जो रुट टेस्ट क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको तेस्रो स्थानमा उक्लिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई पार्टी सदस्य हुनुबाट वञ्चित गर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेको सन्दर्भमा आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले पार्टीको यो निर्णय अपरिपक्व भएको प्रतिक्रिया दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले आफू राजनीतिमा आएर देश र नागरिकको सेवा गर्ने विषयलाई अनौठो नमान्न आग्रह समेत गर्नुभएको छ। एमालेको मंगलबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले संविधानको पालना गराउने, राष्ट्राध्यक्ष भइसकेको र गणतन्त्रको प्रतीकलाई दलको कार्यकर्ता र नेता बनाउने विषय सुहाउँदो नभएको निष्कर्ष निकालेको थियो। गएको असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले आफू पुनः सक्रिय पार्टी राजनीतिमा फर्किएको घोषणा गर्नुभएको थियो। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका 4 जना मन्त्रीले राजीनामा दिएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले सहज रूपमा राजीनामा नदिएपछि आज प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएका हुन्। प्रदेशमा काङ्ग्रेसका 2 जना नेताका बीच आलो पालो मुख्यमन्त्री बन्ने सहमति भए पनि त्यसको कार्यान्वयनका लागि सहज रूपमा लामाले राजीनामा नदिएपछि 4 जना मन्त्रीले राजीनामा बुझाएका हुन्। आजै काङ्ग्रेस संसदीय दलको नेताबाट लामालाई हटाउनका लागि अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराउने तयारी गरिएको काङ्ग्रेसका एकजना सांसदले जानकारी दिए। बहादुर सिंह लामालाई संसदीय दलको नेताबाट हटाएर मुख्यमन्त्रीबाट पनि हटाउने तयारी भएको हो। आज युवा तथा खेलकुद मन्त्री मीन कृष्ण महर्जन, आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठले राजीनामा दिएका हुन्। राजीनामा दिएका चारैजना मन्त्रीले केही दिनअघि मात्रै पार्टी सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। सार्वजनिक खरिद अनुगमनको कार्यालयले विभिन्न 6वटा निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना निकालेर विभिन्न निकायको सिफारिसका आधारमा ती निर्माण व्यवसायी र आपूर्तिकर्ताहरू कालो सूचीमा राखेको हो। कार्यालयले 6वटा कम्पनी र आपूर्तिकर्तालाई 1 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखेको छ। वीरगञ्जको GB Metal Craft Industries and Suppliers प्रालीलाई 3 वर्षका लागि कालो सूचीमा राखिएको छ। यस्तै धनुषाको एसटी कन्स्ट्रक्सन्स, काठमाडौँको शर्मा धुलीखेल जेभी, जाजरकोटको भेरी नदी निर्माण सेवा एन्ड प्रणव सप्लायर्स, काठमाडौँकै डल्लुको आकाश कन्स्ट्रक्सन्स र पाल्पाको विपिन कन्स्ट्रक्सनलाई 1-1 वर्षका लागि कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ। कालो सूचीमा राखिएका निर्माण व्यवसायी र आपूर्तिकर्ताहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा सहभागिता लिन नसक्ने कार्यालयले जनाएको छ।
थाइल्याण्डले कम्बोडियासँग युद्ध हुन सक्ने चेतावनी दिएको छ। थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम वेचाइचाईले थाइल्याण्ड र कम्बोडिया बीच चलिरहेको द्वन्द्व युद्ध निम्त्याउन सक्ने बताउनु भएको बीबीसीले जनाएको छ। यस द्वन्द्वमा अहिलेसम्म कम्तीमा 16 जनाको ज्यान गइसकेको छ र लाखौं मानिसहरू घरबारविहीन भएका छन्। विवादित सीमा क्षेत्रमा दुई देशबीच दोस्रो दिन पनि द्वन्द्व चलिरहँदा थाइल्याण्डका कार्यवाहक प्रधानमन्त्री बुचाचाईले युद्ध सुरु हुन सक्ने चेतावनी दिनुभएको हो। अहिले भइरहेको तनाव एक शताब्दीभन्दा पुरानो सीमा विवादको अंश हो र अब यो द्वन्द्व द्रुत गतिमा गम्भीर बन्दै गइरहेको छ। थाइल्याण्डको उबोन रतचानथानी र सुरिन प्रान्तहरूमा भएको झडपमा दर्जनौं घाइते भएका तथा 1 लाख जना भन्दा धेरै नागरिकहरू विस्थापित भएका खबरमा उल्लेख छ। यस्तै कम्बोडियाको ओड्डार मिच्ने प्रान्तमा झण्डै 1500 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। इङ्ल्यान्डका जो रुट टेस्ट क्रिकेटको इतिहासमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको तेस्रो स्थानमा उक्लिएका छन्। घरेलु मैदान म्यान्चेस्टरमा भइरहेको भारतसँगको चौथो टेस्टमा रुटले यो उपलब्धि हासिल गरेका हुन्। भारतका राहुल द्रविड र दक्षिण अफ्रिकाका ज्याक कालिसलाई पछि पार्दै 34 वर्षीय जो रुट तेस्रो स्थानमा उक्लिएका हुन्। उनले 156 खेलमा 13,290 रन पूरा गरेका छन्। टेस्ट क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडी भारतका सचिन तेन्दुलकर हुन्। सचिनले 200 खेलमा 15,921 रन बनाएका छन्। यस्तै 168 खेलमा 13,378 रन बनाएका अस्ट्रेलियाका रिकी पोन्टिङ दोस्रो स्थानमा छन्। यस्तै ज्याक कालिसले 166 खेलमा 13,289 रन र राहुल द्रविडले 164 खेलमा 13,288 रन बनाएका छन्। यसैगरी जो रुट इङ्ल्यान्डबाट टेस्ट क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि हुन्। इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्किएका छन्। कूटनीतिक पहलपछि इरानको जेलमा रहेका 5 जना नेपाली हिजो स्वदेश फर्किएका परराष्ट्र मन्त्रालयले जनाएको छ। पछिल्लो इजरायल इरान युद्धमा नेपाली नागरिकको सुरक्षा र उद्धारका क्रममा इरानको जेलमा 5 जना नेपाली रहेका थाहा भएपछि मन्त्रालयले कूटनीतिक पहल सुरु गरेको थियो। अदालतले थुनामुक्त गर्ने आदेश दिएपछि तेहरानमा रहेको नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठनको सहयोगमा उनीहरू हिजो काठमाडौँ फर्किएका मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। इजरायल इरान द्वन्द्वकै क्रममा सरकारले भारतलाई अनुरोध गरेर भारतीय विमान मार्फत 3 चरणमा गरी 9 जना नेपाली यसअघि स्वदेश फिर्ता भइसकेका छन्। अन्न भण्डारण मध्य प्रदेशमा मुख्य बाली धानको रोपाई हुन नसके अब वैकल्पिक बालीमा जानुपर्ने अवस्था आएको छ। साउन दोस्रो या बढीमा तेस्रो हप्तासम्म पनि धानको रोपाई गर्न सकिने र पानी नपर्ने यस्तै सुक्खा अवस्था रहे जमिन खाली राख्नुको सट्टामा वैकल्पिक बाली किसानले लगाउन सक्ने कृषि विज्ञहरू बताउँछन्। बाली विज्ञका अनुसार सुक्खा क्षेत्रमा लगाउन सकिने बालीबारे अनुसन्धानको खाँचो छ। अहिले एउटा विकल्प खेतमा हल्का चिस्यान भएका घैया धानको बिउ सहजै छर्न र खेती गर्न सकिन्छ। धान बालीका विज्ञ श्रवण शाहका अनुसार अलिअलि चिस्यान मात्रै भएका जोतेर जमिन खोस्रेर हातैले वा मेसिनले सहजै घैया धान छर्न सकिन्छ। उहाँका अनुसार घैयालाई छरुवा धानकै रूपमा छर्ने हो। सुक्खा कम पानी पर्ने वा आकाशे पानीको भरमा खेती गरिने जग्गामा घैया धान उपयुक्त मानिन्छ। छरुवा प्रविधिबाट हुने घैया धान कम खर्च र लागतमा सहजै खेती गरी उत्पादन लिन सकिन्छ। जलवायु परिवर्तनका असर बढ्दै गएको अवस्थामा आउँदा दिनमा धान खेतीको उपयुक्त विकल्पको रूपमा घैया जात छरुवा धान खेतीलाई विस्तार गर्नुपर्ने उहाँको जोड छ। त्यसबाहेक कोदोजन्य बाली लगाउन सकिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठका अनुसार मधेसमा पनि कोदो खेती विगतमा हुन्थ्यो। अहिले पनि कम पानीमै उत्पादन लिन सकिने कोदो विकल्प हुन सक्ने उहाँ बताउनुहुन्छ। कम सिंचाई भए पनि खेती गर्न सकिने र सुक्खा, खडेरी तथा उच्च तापक्रम बढी सहन सक्ने गुणहरू कोदोमा रहेकोले यो बाली जलवायु परिवर्तन अनुकूलको दृष्टिले पनि उपयुक्त छ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीका अनुसार उच्च पहाडमा जेठदेखि असार, मध्य पहाडमा असारदेखि साउन तथा तराई र भित्री मधेसमा साउनदेखि भदौ दोस्रो हप्तासम्म यसको खेती गर्न सकिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विगतमा कोदोका मुख्य 6 जात रातो कोदो, ओखले 1, डल्ले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ्गे कोदो 1 सिफारिस गरेको छ। यी जातिका कोदो सिफारिस गरिएका क्षेत्र अनुसार लगाउन सकिन्छ। उत्पादन लागत कम र धेरै सिंचाईको आवश्यकता नपर्ने हुँदा जहाँ सुक्खा हुन्छ ती क्षेत्रमा विकल्प हुन सक्छ। मध्य प्रदेशलाई त्यहाँको सरकारले सुक्खाग्रस्त क्षेत्र र केन्द्र सरकारले 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। खानेपानी मन्त्री प्रदीप यादवले मध्य प्रदेशका 8 जिल्लाको खानेपानी सङ्कट समस्या समाधानका लागि सबै क्षेत्रको साझा जिम्मेवारी आवश्यक रहेको बताउनु भएको छ। पर्साको ठोरी गाउँपालिका 4 मा निर्माण सम्पन्न भएको निर्मल बस्ती खानेपानी आयोजना उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले तराई मधेसका जिल्लाहरूले अहिले गम्भीर जल सङ्कटको सामना गरिरहेको बताउनु भएको छ। उहाँले अब सहानुभूति मात्र नभई साझा जिम्मेवारी आवश्यक रहेकोमा जोड दिनुभयो। मन्त्री यादवले दात्री निकाय, सङ्घ संस्था र नागरिक समाजलाई आवश्यक सहयोग गर्न पनि आह्वान गर्नुभयो। निर्मल बस्ती आयोजना मार्फत ठोरीका 2000 भन्दा धेरै नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। ओभरहेड ट्याङ्की, डिप ट्युबवेल, कार्यालय भवन, पम्प हाउस र पानी प्रशोधन केन्द्र लगायतका संरचना निर्माण गरिएकाले सुरक्षित र स्वच्छ खानेपानी आपूर्ति गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशमा पानीको आवश्यकता पूरा गर्न तत्काल 500 डिप बोरिङ जडान गरिने घोषणा गर्नुभएको छ। महोत्तरीको मटिहानी नगरपालिका 8 बिगही नदीमाथिको पुल र वडा नम्बर 6 मा निर्मित प्रसूति गृहको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पानी नपरेर सिंचाई र खानेपानीको संकट झेलिरहेको मध्य प्रदेशमा तत्कालै 500 वटा डिप बोरिङ जडान गरिने बताउनुभयो। तराई मधेसको हेलिकप्टर मार्फत अवलोकन गर्नुभएका उहाँले धेरै जमिन सुक्खा देखिएको भन्दै मधेसका 8वटै जिल्लामा सिंचाईको व्यवस्था सहित खानेपानीको व्यवस्था गर्न सरकार पक्षसँग छलफल तथा समन्वय गरी जति सक्दो छिटो समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा उहाँले मध्य प्रदेशको पूर्वी भूभागमा रहेको सप्तरी जिल्ला कोशी नदीसँग जोडिएकाले त्यहाँ कम समस्या रहेको तर बाँकी 7वटै जिल्लामा पानीको समस्या समाधान गर्नका लागि सरकार जुटिसकेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको सन्दर्भमा किसान सहित पानीको अभावका कारण प्रत्यक्ष रूपमा प्रभावितलाई विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थापन भएको छलफलका सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद 7 दिन थपिएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा समितिको म्याद थप सम्बन्धी सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको प्रस्ताव सभाले स्वीकृत गरेको हो। गएको असार 23 गते बसेको प्रतिनिधि सभा बैठकले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियडबारे भएको छेडखानीको अध्ययन र छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सर्वसहमतिले राखेको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने प्रावधान कसले र किन कसरी राखियो भन्ने विषयमा विशेष समितिले छानबिन गरेको छ। जीवन परियार सभापति रहेको 7 सदस्यीय समितिले काम गरिरहेको छ। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एकजना रहेका छन्।